I'm coming. हा जाने। Thank you. ए हाजानबाट चाहिँ यता अरे त।
त खेती पहिला पहिला त मकैहरू छरिन्थ्यो, अब त मकैहरू छर्नु छोडेर चाहिँ अलैँची, सुन्तला मऱ्यो भने मरिजान्छ, तर बाँचेकोले चाहिँ मरि।
राई, लिम्बू होइन, मगर, गुरुङ के छ कमेन्ट गर्नुहोस् है त, मलाई छोरी दिने छ भने चाहिँ। त्यही मात्रै मेरो अब लास्ट उपाय, नभए चाहिँ म देन्चुखा जानु नपाउला जस्तो भयो।
डेली किन जानुहोस् के?
हजुर। आजको प्लान चाहिँ भने मेरो होइन दिदी र पर डुङ्खाबाट डुङ्खा ग्यास हाउसबाट यहाँसम्म हेलमेट नलाइकन मैले चाहिँ फाइन तिरेकै त साथी। ल अब चाहिँ होइन लन्चहरू नै खायो हो। यहाँ चाहिँ पहिला लेप्चा भन्ने रेस्टुरेन्टको नाम चाहिँ लेप्चा थियो, अहिले चाहिँ त्यो दोकान चाहिँ होइन बेचेर नि त अर्को ओनरलाई न्यु इयर रेस्टुरेन्ट भनेर छ यहाँ दोलखा चाहिँ। र दोलखाको डुङ्खा चाहिँ यहाँ परतिर हो। अनि यहाँ अब लन्चहरू खायो। अब चाहिँ यता दुम्ते जाने हो। दुम्ते जाँदा चाहिँ दुईवटा वे रहेछ नि त, यता माथि दोलखा स्कुलबाट सबै त्यो दोगा फ्लागाङ भएर रहेछ त्यता जाने, त्यहाँबाट मिथुन निस्क्यो, त्यहाँबाट जाँदो रहेछ। अनि यता मुनिबाट रहेछ नि त, नाम चाहिँ कुन के पुल भन्ने त्यो तरेर, अनि म चाहिँ यता मुनिबाट जाने। र त्यही अब रेडी भइसक्यो होइन, यहाँ देख्न सक्छ ब्याकप्याक यस्तै छ होइन। र अब चाहिँ ठ्याक्कै चलाएर बाटो लाग्ने है त। सो त्यही हो होइन, अलिकति कुहिरो लागिदियो कि खासै त्यति साह्रो राम्रो वेदर चाहिँ भइदिएन, त्यही हो बाटो लागेको त। अब चाहिँ यहाँ पर होइन त्यो दोलखा त्यो जङ्सन छ तपाईँ देन्चुखा जाने त्यो तल जाने, त्यहाँबाट चाहिँ म उँभो होइन उँधो जानुपर्छ त, राइट टेक गर्नुपर्छ यहाँ पर जङ्सनबाट। पानी नि अलिक सिमसिम पर्नु थाल्यो साथी हो, जसो पनि छैन उँभोबाट पानी परेर आउनु थाल्यो। I have to rush guys. तर थम्बनेल खिच्नै पाएको छैन क्या, किनभने अब एक्लै सोलो राइड हुन्छ होइन, अब मान्छे पनि छैन होइन, फोटो खिच्नु माग्नु पनि अब सिनहरू दामी दामी छन् के गर्नु, क्यामेरा आउट लगाएको हुन्छ छैन हो। र त्यही हो, यहाँ पर मान्छे भेट्छ होला, म फोटो खिच्नु माग्नु भनेर सोचेर गइरहेको छु, तर ग्लोभ्सहरू नलाइकन ऊ पर हो त। त्यहाँबाट मुनि गयो, यता तलबाट पुल तरेर चाहिँ हा जाने बाटो गरेर जानुपर्छ। अनि पर पुगेपछि चाहिँ मिन्डुलिङ भन्ने जङ्सन के गर्नुपर्छ र थर्ड बाटै कुन चाहिँ भन्नुहुँदै थियो। र यदि तपाईँहरू दोलखा आउनु भयो भने चाहिँ होइन, यहाँ छ है त वर्कसप चाहिँ देख्नु भइरहेको छ होला। आज चाहिँ छुट्टी हो त। कुकुरले त एट्याक गर्ला जस्तो छ। हेर्नु। ल। सो गाइस, यहाँ यो छ नि हेजुरगाङ उता उता पर अघि मैले फर्स्टमै भिडियो बनाएको थिएँ, त्यो यता दोलखा आउने जङ्सन हो त, 26 किलोमिटर। नाम्चे खोला चाहिँ यता मुनि हो होइन। अब म चाहिँ यता मुनि जाने, यो दुम्ते यो हो यता, सानो दुम्ते ठुलो दुम्ते थाहा छैन, म जान्छु यो दुम्ते साइड हो। र तलबाट चाहिँ म उता जान्छु है त। ल त्यही हो गाइस, अब यहाँ फोटो खिच्नु भनेको खै थम्बनेल बनाउनु भनेको यहाँ मान्छे खिचिदिने मान्छे छैन कि। अब यहाँ आफै नै खिच्नु पर्ला जस्तो। गाइस, अचानक पानी पर्न थाल्यो त यहीँ, म यहीँ छु। अब यता मुनि दुम्ते हिँड्नु आँटेको, यता डुङ्खाक जाने त साम्चे दोलखा डुङ्खाक चाहिँ यता परतिर हो, गेस्ट हाउसहरू यतै हो। यहाँ माथि हस्पिटल, अब यहाँ हिन्दू मन्दिर र अब यहाँ चाहिँ हिँड्नु आँटेको त। र यता मुनिबाट जाने, यता माथिबाट पनि छ त, यहाँ माथिबाट गयो भने यता माथि होइन त्यो मिथुनहरू निस्केर त्यहाँ वाटरफलहरू छ, त्यो गएर त दुम्ते जान्छ र म चाहिँ मुनिबाट जाने त हा जाने बाटोबाट। र त्यही हो गाइस, पानी पर्नु थाल्यो। ल गाइस बाटो लाग्यो त। पानी एकछिन त निकै मजाले पऱ्यो भने निकै भिजाएको नि मलाई त। मेरो बाबु छाता उठाएर गइरहेको छ। अच्छा ल गाइस, त्यो हिन्दू मन्दिर। पानी परे आमै भिजा भिजा। हेर्नु न खेत क्या दामी छ। अब रिल्स बनाउने भिडियो निकाल्नु नै पाइनँ क्या पानी परेर। अब जान्छु यस्तै जान्छु। मलाई रेनकोट चाहिँ लगाएको छुइनँ अहिले, किनभने रेनकोट लगायो भने पुरा गरम हुन्छ नि त। यहाँ त अलिक तातै पर्दो रहेछ नि त। अनि अलिकति पहिलाबाट गरम भइरहेछ, रेनकोट लगाउँदा पुरा तातिन्छ नि त। त्यो रेनकोट नलाएर नै जाने कोसिस गरिरहेको छु। अब अति ठुलै पानी पऱ्यो भने चाहिँ होइन रोकेर लाउनु छु, नभए यत्तिकै भने चाहिँ यस्तै जान्छु। किन यत्तिकैमा त हिँड्दा हिँड्दा पनि सुक्छ नि त, किन तातो ठाउँ तातो छ हो। पानी हल्का परिरहेको छ है त। अगाडि क्यामेरा कस्तो देख्छ कुनि, I hope होइन ठिकै त देखिरहेको छ ल। अति पानी हाल्यो भने थोप्पा थोप्पा त बसेर पानी बिगार्छ नि त, खेत धान त गोडिरहेको छ त यता बाबाले चाहिँ। र यो चाहिँ मेरो सेकेन्ड टाइम हो। यहाँ पनि एकखेप मात्रै गएको छ, यहाँ मुनि त्यो पुलसम्म मात्रै गएको छ, पुलबाट उता चाहिँ तरेर कतै नि गएको छैन म चाहिँ। र आजै हो मेरो फर्स्टचोटि। यहाँ पारिपट्टि देखिरहेको छ दुम्ते गाइस, दुम्ते पारि देखिरहेको छ त। तपाईँहरू दुम्तेबाट हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोस् दुम्ते। साँच्ची हो गाइस, साह्रै रिस उठेको छ म चाहिँ। किन थाहा छ, यो अहिले म भएको ठाउँलाई चाहिँ होइन, यो चाहिँ दोर्खाइ भन्छ होइन। यहाँ माथि हस्पिटलको अलिक तल आइपुगेको छु, मन्दिरको अलिक तल, दोर्खा मन्दिरको। अनि यहाँबाट चाहिँ यहाँ पारिपट्टि हेर्नुहोस् न, यो देन्चुखा भ्यू एकदमै दामी बाबाल देख्दो रहेछ। तर मलाई अति नै रिस उठेको कारण चाहिँ के भने साला पहिला आयो होइन, 2 साल अगाडि आउँदैन देन्चुखा पुग्नु पाइनँ। अनि this time आएको थिएँ जाउँ भनेर सोचिरहेको थिएँ, पुल छैन रहेछ। अब त्यो जाने एउटा बाहना चाहिँ के छ भने साला देन्चुखाको होइन एकजना छोरी चेली अब के हो होइन, एउटा चाहिँ पटाउनु पर्ला जस्तो लागिरहेछ। राई लिम्बू होइन मगर गुरुङ के छ कमेन्ट गर्नुहोस् है त, मलाई छोरी दिने छ भने चाहिँ। त्यही मात्रै मेरो अब लास्ट उपाय, नभए चाहिँ म देन्चुखा जानु नपाउला जस्तो भइरहेको छ। साह्रै रिस उठ्यो गाइस। लु कमेन्ट गर्नुहोस् है त, म अब यहाँ पारि नभए म कहिले पनि जानु नपाउने रहेछु क्या, म आउँदै पछि यस्तो हुने रहेछ। ससुराले बनायो भने चाहिँ जानु पाउला जस्तो लागिरहेछ। आमा घरहरू टलक टलक छ त अन्त हो भाइ त्यो ठाउँमा पनि। त्यता स्कुल छ कि के छ पारि? लु यो देन्चुखामा कस्तो स्कुल छ, बिएचयु छ, के के छ ल कमेन्ट गर्नु है गाइस। म चाहिँ पुगेको छैन, थाहै पनि छैन होइन। अब यदि तपाईँ त्यताबाट हुनुहुन्छ चाहिँ कस्तो ठाउँ कस्तो छ होइन, यहाँबाट हेर्दा एकदम बाबाल छ, यस्तो गरेर पाखा देखिरहेको छ होइन। हेर्नु न यता तलैबाट गाउँ रहेछ, यताबाट पनि उताबाट पनि होइन। अब त्यो चाहिँ खेती चाहिँ के गर्छ भने मलाई पनि थाहै छैन होइन। यता हुँदै चाहिँ धानहरू रहेछ, मकै धानहरू, अनि कता कता अलैँची अलिअलि त्यस्तै सुन्तलाहरू पनि रहेछ, त्यस्तै रहेछ। र जेसुकै छैन मेरो यात्रा चाहिँ ठिकै भइरहेछ होइन, मजै भइरहेछ। पानी अलिअलि परिरहेछ तर बाल छैन यस्तो पानी चाहिँ होइन। ठुलै पऱ्यो भने चाहिँ अब रोक्छ उता त के गर्छ होइन। अब रेनकोटहरू लाउनु पर्ला, यत्तिकै त टेरिन्छ है सायद साथी हो, टेर्नै पर्छ नि होइन गाई यतिकै त। त्यो ठाउँको नाम के हो कमेन्ट गरिदिइहाल्नुहोस्। ए अहिले चाहिँ म यहाँ तल दोर्खा स्कुलको तल आइपुगेको छ, दोर्खा स्कुल दोहोरो मन्दिरहरूको पनि तल तल पुल भएकोतिर जाँदैछु। एकदम दामी ठाउँहरू रहेछ यताउति होइन, गाउँहरू पनि। यसलाई दोर्खै भन्छ कि होइन, तर दोहोरो त एउटा होइन डुङ्खाको भएन, यसको मुनि अब ठाउँ ठाउँको नाम हुन्छ नि त, यसको नाम के हो यस्तो बताइदिनुहोस् है त, अझै तपाईँलाई थाहा छ भने चाहिँ। फेरि देन्चुखाकै भ्यू देख्यो कस्तो हो तरिका, जान्न म ठाउँको भ्यू देख्छ बा, के गर्नु म मानेन गाइस, मलाई मानेन। कहिले तल खोला पुग्दैन त, म त खोला त अनि पहिला गएको थिएँ नि त, के नजिकै जस्तो लाग्छ नि, पुग्दैन त अन्त, कि म रङ वे जाँदैछु, गएको गएकै छु अघिबाट नि पुग्दैन फ्याटै कहिले पनि। यो खोला चाहिँ छ नि दोर्खाको तल पुछारमा आइपुगेको छ त चाहिँ, यो खोलाको नाम पनि थाहै छैन मलाई त खास चाहिँ के हो। र पहिला आउँदा यहाँ पुल थियो हो, अनि यो पुल चाहिँ बगाएर लगेछ भनेर सुन्दै थिएँ। अहिले चाहिँ ए आमा पुरा उफार्दो रहेछ त। यो पो रहेछ त पुल। अनि यो कस्तो के हो अन्त, पारी तर्नु पर्ने हो, यो तरेर चाहिँ पारी कता हो, कहाँ जाने कहाँ जाने हो, मलाई त के थाहा भएन त हौ। नाम चाहिँ के हो यो पुलको नाम हेरौँ। सो देन्चुखा भ्याली ब्रिज रहेछ। ल गाइस यो पारी चाहिँ देन्चुखा जाने हो रहेछ। पहिला चाहिँ उहाँसम्म चाहिँ गएको थिएँ, र म चाहिँ खै यता उँभै जस्तो लाग्छ, कता थाहै छैन मलाई नि। अब यहाँ पर गएर सोध्ने है त। अनि यहाँ देखौँ, ओके यो पुलको रहेछ, यो पुल चाहिँ धमाधम कन्स्ट्रक्सन गरिरहेको छ हो। यो चाहिँ पोहोर लाग्यो त यो देन्चुखा पुल चाहिँ यहाँ देख्न सक्छ हो। अब मलाई यहाँबाट चाहिँ हातिर जाने बाटो कता सोध्नुपर्ने रहेछ यता आउँदै होइन मान्छेहरूलाई, सायद यो यहाँबाट जस्तो लाग्छ मलाई चाहिँ, थाहै छैन मलाई नि। यहाँ सोध्छु है त म ल। हेलो, हा जाने बाटो यता हो, हा जाने, thank you. ए हा जाने बाटो चाहिँ यता अरे त, ल thank you. ल गाइस देन्चुखा जाने बाटो चाहिँ यो छ है त। ए ल हस्, thank you thank you. यहाँ नै। अनि यो चाहिँ हा जाने बाटो, म चाहिँ यो यहाँबाट यता जाने पर्ने हो। हा चाहिँ हेर्नु पुल त म त बनाएर छ। हस् thank you. ल गाइस, ओ यो पुल पनि छैन रहेछ। ओ तर्नुपर्छ त खोला त अबै, अन्त सक्छु म तर्नु अन्त। ए यो पुल, ए ओ लक्कीले झन् यो पुलबाट हिँड्नु दिँदो रहेछ। म त खोला तर्नु पऱ्यो भने त टेन्सन भइहाल्छ नि। गाइस तेर्गोला I'm coming. ल ओ गाइस देन्चुकाको पुल बनाउँदैछ है त। ल यहाँ हेर्नुहोस् है, देन्चुका जाने पुल बनाउँदो रहेछ यहाँ। अनि म चाहिँ गाइस यो रोडै रोड म जानुपर्छ त हातिर। अनि यहाँ उता चाहिँ यो चाहिँ देन्चुका जाने हो, यता दोलखा होइन। र त्यही यहाँ दुईवटा तिनवटा मेसिन रहेछ, पुलहरू पनि धमाधम बनाइरहेको छ। र म चाहिँ यहाँबाट कन्टिन्यू बाटो लाग्दैछु। ल लाग्यो त गाइस हातिर म चाहिँ। हेर त खोला, खोला त अहिले त सानो सानो देख्दैछ त अन्त। अहिले खोला पानी परेको बेलामा सानो त मस्त आउँदैन है। ए खोलाहरू त भन्नै सक्दैन के गाइस। ल यता त बाटो ठुलो रहेछ त, यता हाको बाटो त। सो I hope होइन माथि तेर्गोलासम्म यस्तै बाटो हुन्छ, बाबाल हुने रहेछ कोही बेला पनि। सो यो ठाउँमा चाहिँ मेरो फर्स्ट टाइम है त। सो यो ठाउँमा म आएको पनि छैन होइन। सो फर्स्ट टाइम जाँदैछु, हेरौँ, होप सो होइन बाटो एकदम राम्रो छ होला, बाबाल छ होला। अहिले चाहिँ भने म यहाँ हा जाने बाटोमा छु नि त, म गएछु नि त। सो यहाँबाट म चाहिँ यता माथि दुम्ते जाँदैछु त, दुम्ते स्कुल। अनि भोलि चाहिँ माथि फर्केर यसै नै फेरि यता जाँदैछ त गाइस।
हजुर,
ल
कताबाट रहेछ?
ए म उता दोलखाबाट आएको, यता माथि दुम्ती स्कुलमा जानु पऱ्यो भनेर नि।
ए दुम्ती स्कुल।
हजुर यहाँबाट जाँदा म त झन्डै काटेरै पो गएछु।
ए यहाँबाट।
ए गाई हेर्नु भएको हजुर?
हजुर,
ए यो रोड चाहिँ यता माथिसम्म ब्ल्याकटप हो हजुर?
यो उयो पर पारीसम्म, यो पारी गाउँ छ कि यो यता यो पर देखेको डाँडाको यसले यतासम्म, उताको छैन।
ए त्यहाँसम्म चाहिँ ब्ल्याकटप नि? ए
त्यहाँदेखि फेरि माथि त छ, राङ्ची जाने बाटो त छ, यो बिचमा चाहिँ अलिक
ए ए
आइजानु भएछ। परबाट चाहिँ यसो गयो भने चाहिँ बेडकस गरेको राम्रो
ए पर पनि बाटो छ हजुर?
छ।
ए ए
बेडकस गरेको छ चाहिँ पोहोर, यो चाहिँ पहिला गरेको सब
पानीले नि यता त पानी ठुलो पर्छ नि हजुर। ए तपाईँको गाई कतिवटा हुन्छ? चारवटा मात्रै कि अरू पनि हुन्छ हजुर?
छवटा छ ऊ पर।
ए ए हो रहेछ त नि। ए तपाईँहरू चाहिँ त खेती के गर्नुहुन्छ बाबाई खासै?
हामी त खेती पहिला पहिला त मकैहरू छरिन्थ्यो, अब त मकैहरू छर्नु छोडेर चाहिँ अलैँची सुन्तला यसै।
ए अलैँची हुन्छ बाबा यता? ए त्यही त उहाँ पर रोडमा देख्दै थियो, तर तातो त तातो रहेछ त जग्गा त नि।
तातो हुन्छ, तर यता अलिक हुँदैछ, यता उँभोभन्दा त उँभो लेकमा पो अहिले बिग्रिन थाल्यो।
ए हो, उँभोभन्दा यता राम्रो हुँदैछ हजुर।
यता चाहिँ मऱ्यो भने मरिजान्छ, तर बाँचेकोले चाहिँ मजाले फल्छ।
ए हो, त्यही त उहाँ पर रोडको छेउमा ड्याम्मै देख्दै थिएँ। त्यही त यता सुन्तला बगानहरू नै यसो हेऱ्यो हो, मजाले फलिरहेको रहेछ।
सुन्तलालाई पनि रोग आयो सर, र पहेँलो भएर फुलेको दाना के झरेर झरेर सब जाँदैछ।
ए ए त्यही त अब
यो दबाई पाए त राम्रो हुने थियो हाम्रो।
त्यही त नि।
यता त सुन्तला बेसी छ, पारी बेसी।
ए यता हुन्छ चाहिँ के जातिको, तपाईँ चाहिँ के जातिको हुनुहुन्छ हजुर?
हामी राई मात्रै यो दुम्तेमा त खालि दुम्ते हो यो दुम्ते
यो दुम्ती हो हजुर? ए के राई हुनुहुन्छ? म राई हो नि हजुर।
राई, म लोरुङ राई हो।
लोरुङ? ए, म चाहिँ चामलिङ हजुर।
सर चाहिँ? ए, कताबाट पऱ्यो गाउँ?
म सर्पङबाट हजुर। ए, भनेपछि म त दुम्ती छिरिसकेको रहेछु नि।
यो त पर एउटा पुल भेट्यो नि सर।
हजुर।
हो, त्यहाँदेखि यता यो दुम्ते बोल्छ। यो यहाँ त खालि राई बाहुन भनेको छेत्री बाहुन भन्दा पाउँदैन, डुक्पा पाउँदैन। यो सुब्बा पनि कम्ती छ, तामाङ चार घर पाँच घर छ, त्यति नै त्यहाँदेखि खालि राई।
ए ए, खालि राई अनि अलिकति सुब्बा छ त्यहाँ, 4-5 घर तामाङ नि, अरू कुनै छैन नि?
तामाङ अरू छैन, खालि राई मात्रै।
ए हजुर। ए ल ल भाइ ल, खुसी लाग्यो बाबासँग यसो बातचित गर्नु। बाबाले बाटो नि भनिदियो, मैले यो यसो हेरेर काटेर उहाँ पर पुगेछु। ल
बाटो त नि रफ रफ छ हौ।
हजुर, हुन्छ, जान्छ ल बिस्तारै बिस्तारै, 5 किलोमिटर मात्र छ। ल ल बाबाई ल ल। अब चाहिँ गाइस रफ रफ रहेछ है त यहाँ, 5 किलोमिटर चाहिँ रफ नै रहेछ बाटो। ओइ सालो, त्यहाँबाट चाहिँ होइन माथि दुम्ती स्कुल पुग्छ र साथी चाहिँ त्यहीँ माथि छ त, साथी चाहिँ माथि टिचर हो र त्यहीँ जाँदैछ है। बाटो यस्तै रहेछ होइन। अब यहाँ लगाइपठायो। ओ चलो, आमा बाटो त होत। ल ए दिदी, स्कुल पुग्नु कति छ यहाँबाट?
स्कुल पुग्नु बेसी छैन।
ए हो, यसलाई के भन्छ ठाउँ? दुम्ते नै हो? ठुलो कि सानो दुम्ते हो दिदी?
यो स्कुलको स्कुल मेन रुमको हो, स्कुल एरिया नि।
हजुर, स्कुल एरिया हो। ए thank you दिदी। ल स्कुलको छेउछाउमै पुगेको रहेछ अब चाहिँ। त्यही त 5 किलोमिटर देखाउँथ्यो नि त यता मुनिबाट, त्यही त। अनि मैले त्यत्रो 2 झन् 3 जस्तो नि त चढिसकेको थिएँ नि त। स्कुलको एरिया अरे सायद स्कुल यहाँ माथि होला। गाइस अब चाहिँ आइपुगेँ त यहाँ यो स्टेसन। वा फाइनली दुम्ते ग्योक सेन्टरमा आइपुगेँ आमा। सो आजको मेरो होइन यहाँ हुन्छ होइन, मेरो आजको स्टे चाहिँ यतै हुन्छ। मैले साथी बस्ने ठाउँ नै भुलेछु कता कता, अलिक पर जस्तो लागेछ। ए यता पो त। र यो चाहिँ ग्योक अफिस साइड है त यो चाहिँ। आमा हेर्न कुहिरो कस्तो लागेको छ। आमा कुहिरो त च्याप्पै लागिरहेको छ है कुहिरो चाहिँ। र स्कुल चाहिँ यता पर हो है त। यहाँबाट उँभो रोड माथिल्लोबाट छ नि स्कुल चाहिँ, स्कुलको एरिया आइपुग्यो हो। अब चाहिँ यहाँबाट स्कुलको एरियाभित्र भन्नुहुँदै थियो नि त त्यो साथीले चाहिँ, यहाँबाट लेफ्ट होला हौ। ल स्कुलको गेट त क्लोज छ, कताबाट यहाँ राख्छु अनि कल गर्नु पऱ्यो साथीलाई चाहिँ। ल साथीले यता माथि ल्याउनु अरे नि त। ल ल सो उता जस्तो लाग्यो। आमा कुहिरो हेर न, स्कुल यहाँ हो। अब गेट खोल्छु अनि आयो गेट चाहिँ कस्तो हो। ल गेट खोलिदियो हो टक्कसँगले। ए ऊ माथि आउँदैछ साथी चाहिँ, पुरा चिप्लिन्छ बाइक चाहिँ। ल ल ए हजुर सोम, ए हुन्छ कता यताबाट सोम? ए ल ल गेट अब बन्द गरिदिँदैछ है त गाइस, किनभने यो चाहिँ स्कुलको एरियाभित्र हो नि त। ल हो चाहिँ दुम्ती स्कुलमा पहिलाको फेरि आज पनि। हो यहाँबाट उताबाट छ र बाटो चाहिँ। ल हो, सोमलाई दुःख थियो त सोमले। ए, ल। ए, ल। यता हो रहेछ होइन? ओ, यहाँ हो रहेछ है त। ल, फाइनली।
अनि गएको बेलुका चाहिँ भने जरङ्गे प्राइमेरी स्कुल भन्नेमा स्कुलको एनुअल सो थिएछ नि त, एनुअल भेराइटी सो। त्यहाँ साथीलाई चाहिँ इन्भिटेसन पठाएको थिएछ। अनि साथीले गएर मलाई लगेर गयो होइन। अनि हामी चाहिँ बाइक कुदाएर गयो, एकदम मजा भयो है त। अनि मेरो चाहिँ त्यस्तो होइन, निकै आवर्सको राइड पछाडि होइन, यसो रिल्याक्स गर्नु पनि मजा भयो। अब भोलि बिहान चाहिँ फेरि उठेर यहाँ तुम्तेबाट तल हाको जङ्सन, हा जाने रोडको जङ्सन गयो, त्यहाँबाट फेरि हातिर खोलातिर साइडबाट लाग्ने। र त्यही हो। Stay tuned and see in the next vlog. र यदि तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। र thank you so much for watching.